धनकुटाको छथर जोरपाटी गाउँपालिका तेलियाका स्थानीयलाई हाट बजार र प्रशासनिक कामकाजका लागि सदरमुकाम धनकुटा बजार जान आउन 10 घण्टा पैदल हिँड्नु पर्थ्यो। गाडीमा सदरमुकाम जानुपर्दा काजीमान, चुलाचुली, जोरपाटी, हिलेको घुमाउरो सडकमै दिन बित्थ्यो। कुनै समय धनकुटाको अति दुर्गम भनेर चिनिने तेलिया र धनकुटा बजार बीचको भौतिक दूरी सडकले छोट्याएको छ। अहिले तेलियाबाट धनकुटा सदरमुकाम 1 घण्टामै पुग्न सकिन्छ।
पहिलाको भन्दा अहिले धेरै नै सुविधा छ। अब हराम बिराम हुँदाखेरि चाहिँ जिल्ला हस्पिटल समयमै पुगेर उपचार गर्न सकिने अवस्था पनि धेरै राम्रो नै जोडेको छ। पहिला अब त्यो बाटो नजोडिँदा जोरपाटी घुम्दै जाँदाखेरि बिरामीहरूलाई पुर्याउन निकै कठिनै हुन्थ्यो, धेरै समय लाग्थ्यो।
ट्र्याक खन्न सुरु भएको झण्डै 40 वर्षपछि हिले उत्तरपानी छिन्ताङ खण्डको 10 किलोमिटरमा कालोपत्रे भएको छ। उत्तरपानी हुँदै थलथलेसम्म कालोपत्रे भइसकेको छ। 2036 सालमा चलेको भोकमरी विरुद्धको आन्दोलनमा तत्कालीन पञ्चायती शासकद्वारा 16 सर्वसाधारणको हत्या गरिएको यो गाउँ धार्मिक, ऐतिहासिक र राजनीतिक महत्त्वले चर्चित छ। 2058 सालमा ट्र्याक खोलिएको सडक कालोपत्रे भएपछि यो क्षेत्रका नागरिक दङ्ग छन्। लामो समयको प्रतीक्षापछि धनकुटाको गुठीटार, बेलहरा, बाघखोर, छिँडी क्षेत्रका स्थानीयले कालोपत्रे सडकमा यात्रा गर्न पाएका छन्।
उत्तरपानी मात्र नभएर यो हिले छिन्ताङलाई जोड्ने सडक भएको हुनाले चाहिँ विगतको दिनभन्दा यो पिच भइसकेपछि चाहिँ स्थानीय हिले उत्तरपानी, धर्मसाल, तपाईँको मार्गा र छिन्ताङ, अघिसल्ला यो ठाउँको भेगको जनताहरूलाई चाहिँ एकदम राहत पुगेको छ।
यही ठाउँमा यो कच्चा पदार्थहरू कति पोखेर बाटो नभएर जो किसानहरूले धेरै दुःख भोग्नु परेको थियो, त्यो त फाइदा त धेरै, सहजता त धेरै नै।
गुठीटार बाघखोर छिँडी 12 किलोमिटर सडक कालोपत्रे गर्न कोशी प्रदेश सरकारले 24 करोड 99 लाख 57 हजार रुपियाँ लगानी गरेको छ। यस्तै 23 किलोमिटर दूरीको बिहिबारे हटिया तेलिया सडकमा 60 करोड 60 लाख र 31 करोड रुपियाँको लागतमा हिले उत्तरपानी छिन्ताङ सडकको 10 किलोमिटरमा कालोपत्रे गरिएको छ।
त्यो एरिया भनेको सुन्तला र गोलभेडाको पकेट क्षेत्र भयो र त्यहाँको स्थानीयहरूलाई चाहिँ अब सुन्तला त्यस्तै गरेर गोलभेडाहरू बेच्न कृषि बजारीकरणमा धेरै नै सहयोग पुगेको छ।
झण्डै 1 अर्ब 15 करोड रुपियाँ लागतका यी सडकको साइनो अब दुर्गमका नागरिकको जीविकोपार्जनसँग जोडिएको ग्रामीण विकासका उपप्राध्यापक किरण घिमिरेको बुझाइ छ।
सहरी सुविधाका लागि गाउँमै बसेर सहरी सुविधा प्राप्त गर्न सकिन्छ अनि सहरले पनि गाउँका चाहिँ उत्पादनहरू उपभोग गर्न सक्छ सजिलै। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी दुईटा एकअर्काका पर्यायको रूपमा रहेका हुन्छन् गाउँ र सहर। त्यसलाई जोड्ने काम चाहिँ केले गर्छ भन्दा सडकले गर्छ। यो महत्त्वपूर्ण विषय हो।
सदरमुकाम जोड्ने सडक कालोपत्रे भएपछि स्थानीय किसानमा जागरण मात्र आएको छैन, दशकौं अघि बसाइँ सरेर हिँडेकाहरू पनि बिस्तारै विभिन्न व्यावसायिक परियोजना लिएर गाउँ फर्कन थालेका छन्। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेतका साथमा विनोद घिमिरे, धनकुटा।